एनसिएफ नेपालको नयाँ कार्यसमितिको स्वागत तथा पुरानो कार्यसमितिको विदाई कार्यक्रम आज संस्थाको कार्यालय ललितपुरमा सम्पन्न भएको छ। हालै सम्पन्न निर्वाचन पश्चात चुनिएका नयाँ पदाधिकारीहरूले औपचारिक रूपमा पदभार ग्रहण गर्नुका साथै स्वागत गरिएको हो। नवनिर्वाचित अध्यक्ष रेभरेन्ड डाक्टर किरण दास लगायत सबै केन्द्रीय समितिका पदाधिकारीहरूलाई निवर्तमान समितिले संस्थाका सबै कागजपत्र तथा दायित्व समेत हस्तान्तरण गरी आगामी कार्यभार सुम्पिएको छ। साथै सोही कार्यक्रम मार्फत संस्थाको निवर्तमान अध्यक्ष रेभरेन्ड हनोक तामाङ लगायतका सबै केन्द्रीय समितिका पदाधिकारीहरूलाई विदाई पनि गरिएको छ। कार्यक्रममा धर्मशास्त्रबाट बोल्दै रेभरेन्ड डाक्टर मङ्गलमान महर्जनले नयाँ पुराना सबै एकताको सूत्रमा आई संस्थालाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो।
हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ। हामी सबैले नै है विश्वास र परमेश्वरको पुत्रको ज्ञान सबैले नै त्यो कुरा एकनास रूपमा बुझ्नुपर्छ।
संस्थाका निवर्तमान अध्यक्ष रेभरेन्ड हनोक तामाङले नयाँ कार्यसमितिलाई बधाई दिनुका साथै आफूहरू सदैव उहाँहरूको साथमा रहेको पनि बताउनुभयो।
निर्वाचित सम्पूर्ण सदस्यज्यूहरूलाई म आफ्नो हृदयको अन्तस्करणबाट धन्यवाद र स्वागत भन्न चाहन्छु। आशा विश्वास छ डाक्टर किरण भाइ, तपाईँको नेतृत्वमा आउँदो 3 वर्षदेखि सायद त्यहाँदेखि उता पनि हामी भन्न सक्छौँ कि तपाईँको इनिसिएटिभमा यो केन्द्रको केही मात्रामा भए पनि आर्थिक परनिर्भरताले अलिकति स्थान नपाएको होस्।
नवनिर्वाचित अध्यक्ष रेभरेन्ड डाक्टर किरण दासले कार्यक्रमको अन्तमा सबैलाई धन्यवाद दिँदै आफूमा ठूलो जिम्मेवारी आइपरेको र त्यसलाई पूरा गर्न आफ्नो समितिले हरसम्भव कोसिस गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
हाम्रो कार्यकारिणी समितिको टिमलाई हेर्दै गर्दा उहाँहरू एकदमै असल व्यक्तित्वलाई परमेश्वरले छानेर ल्याउनु भएको छ। टिम एकदमै राम्रो मैले महसुस गरिराखेको छु मेरो अगुवाहरूको समूह। त्यसकारण यहाँहरूले निरन्तर प्रार्थना गरिदिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। मलाई बाल अर्पण गर्ने अध्यक्ष जसले संस्थाको सुरुवात गर्नुभयो, त्यसको अध्यक्षता गर्ने अवसर मैले पाउँदै गर्दा आफूलाई झन् ठुलो भाग्यमानी ठानिराखेको छु। र एनसिएफ चाहिँ मण्डलीहरूको पनि मण्डली हो, त्यस कारण त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। र आज यहाँ बस्दै गर्दा विभिन्न व्यक्तित्वहरूले एनसिएफको विषयमा बोल्दै गर्दा र आएको यो नयाँ समितिलाई शुभेच्छा दिँदै गर्दा उहाँहरूले आफ्ना मन्तव्यमा राख्नुभएका आशा र एक्सपेक्टेसनहरू छन्। त्यसले अझ मेरो भारी अझै भरिएर गएको हो कि जस्तो, अझै गरुङ्गो बन्दै गएको हो कि जस्तो आभास पनि भइराखेको छ। र त्यो भारी बोक्न सजिलो छैन अहिलेको विषम परिस्थितिमा। राजनीतिक र सामाजिक विकास जुन गतिले नेपालमा विकास भइराखेको छ, क्रिस्चियन समुदायमाथिको अप्ठ्यारो अझै मजबुत बन्दै गएको छ, क्रिस्चियन चर्चहरूलाई अझ घेराबन्दी पारिएको हामीले महसुस गरिराखेका छौँ। यस्तो अवस्थामा एनसिएफले निभाउनु पर्ने भूमिका अझै महत्त्व, अझै बहुमूल्य, अझै कष्टदायी हामीले देखिराखेका छौँ। तर यस्तो भित्र पनि अझ धेरै अवसरहरू छन् भन्ने हामीलाई लागिराखेको छ। अनि
स्वागत कार्यक्रम पश्चात नवनिर्वाचित समितिले आफ्नो पदभार औपचारिक रूपमा ग्रहण गरी कार्यक्रम हर्षोल्लासका साथमा सम्पन्न भएको छ। ग्रेस एफएमका लागि गोविन्द विश्वकर्माको रिपोर्ट।